समय लाग्दैन। समझदारीमा फर्काउने कि द्वन्द्व गरेर फर्काउने, यो दलहरूको हातमा छ। हामी दलका नेताहरूलाई हामीले निषेध गर्न चाहेका छैनौँ, हामीले दलीय व्यवस्थालाई निषेध गरेका छैनौँ, तर आम जनताले भोलि विद्रोह गरेर राजा ल्याउने परिस्थिति भयो भने दलहरूलाई निषेध गर्न सक्छन्, जनताले रोक्न सक्छन्। त्यही बेलामा जनताको निर्णय त सर्वमान्य हुन्छ नि। लामो समय लाग्छ भन्ने हामीलाई लागेको छैन। जनता विद्रोहका लागि तयार छन्। हामीले जनतामा देखेको विद्रोहको भावनालाई हामी भनिराखेको, जनता कसरी ओर्ल्यो हेर्नुहोस् त, कसरी ल्याएको हो त्यहाँ। र जनतालाई के छ भन्दाखेरि एउटा आमसभा त्यसले आन्दोलनको घोषणा गर्ने भनिराखेको छ। अब यो गणतन्त्र हो, यो लोकतन्त्र हो भने अहिले नेपाली काङ्ग्रेसका नेताहरूले बोलिराख्नु भएको छ। काङ्ग्रेसले पनि खायो, त्यो गुलियो एमाले पनि खायो, अनि गठबन्धन बन्यो के। हेर्नुहोस्, सँगै नर्क जाने सँगै स्वर्ग जाने भनेर पाठ पढाउँदा पढाउँदै प्रचण्डजीलाई लगेर खाल्टोमा हालिदिनु भयो, प्रमाण पेस गर्नुभयो। त्यो प्रमाण पाएको भए त अदालतले भित्र हालिदिइसक्थ्यो त। यो त के छ भने हेर्नुहोस्, उहाँको संलग्नता पुष्टि गर्न सकेन कि सहकारी छानबिन समितिले। तर ती 20 जना सांसद पार्टीको हिसाबमा सांसद भएको हो कि व्यक्तिगत हिसाबमा सांसद भएको, मन्त्री हुनका लागि भएको हो कि देश जोगाउने इस्युमा र जनताका आवाजहरू उठाउनका लागि, परिवर्तनलाई संस्थागत गर्नका लागि उहाँहरू मान्य हुनुभएको हो। त्यो प्रधानमन्त्री र गृहमन्त्रीको वा यो व्यवस्थाको विरुद्धमा वा यो सरकारको विरुद्धमा नारा किन लाउन सकिराखेको छैन के राजसभाले? साँच्चै सुशासन खोजेको राजसभाले भने आन्दोलन गर्नु पर्यो नि, त्यसको पक्षमा राजसभा हो कि होइन, होइन? र रविजीलाई अन्याय पर्दा आवाज उठाउन नसक्ने राजसभाले देश र जनताका बारेमा बोल्न सक्छ भनेर आम नागरिकले विश्वास गरिदिनु पर्ने अझै पनि। ठिक छ, परिवर्तनको पक्षपाती हो त्यो दल भने त्यो दलले त्यो परिवर्तनको पक्षमा कुरा त गर्नु पर्यो, आवाज त उठाउनु पर्यो नि। सत्ता पर्खेर बसेर हुँदैन के। परिवर्तनलाई संस्थागत गर्ने हो भने अब मन्त्री हुन्न भनेर भन्नु पर्यो। र रविलाई जोगाउनका लागि ती 20 जना सांसदले कहिले आज खोल्ने, भोलि खोल्ने, कहिले खोल्ने लोगो के लोगो खोल्नु पर्यो। र अध्ययनै नगरिकन प्रवक्ताज्यूले त्यो त फेक हो भनेर भनिदिनु भयो। अब त्यो फेक साबित गर्नुपर्छ कि पर्दैन? त्यसकारण त्यस्ता निकायहरूलाई फसाउनुहुन्न के, त्यस्ता निकायको नेतृत्व चाहिँ बुलन्द हुनुपर्छ। हेर्नुहोस्, बोल्नुपर्छ, किन उहाँ आइजी भइसक्नुभयो त। अब सही र सत्य बोल्दाखेरि न नेपाल प्रहरी बच्ने हो। अहिले हामीले प्रधान न्यायाधीशलाई पनि भनिराखेका छौँ नि, होइन? अहिले प्रधान न्यायाधीशको बारेमा नि आएको छ, हेर्नुहोस्, कहाँ कहाँ जानुभयो अरे, भोज खानुभयो अरे, के के गर्नुभयो भनेर अहिले वकिल साथीहरूले नै बोलिराख्नु भएको छ। भन्दा विवादमा फस्नुहुन्न। अहिले यो सङ्क्रमण काल हो, त्यसकारण हामी चाहिँ के छ भने न्यायपालिका पनि सर्वोच्च होस्, नेपाल प्रहरी पनि नेपाल प्रहरी जस्तो होस्, अनुसन्धान निकाय निष्पक्ष होस् भनेर हामीले चाहिराखेको हो।
रञ्जन खनालजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
रञ्जन सर, तपाईँ त रासपा सभापति रवि लामिछानेका नजिकको व्यक्ति, तपाईँलाई सिधा प्रश्न गरेँ, रवि लामिछानेलाई अस्ति घरबाटै रातारात पक्राउ गरियो, अन्तिम इच्छा समेत सोधियो, कस्तो लागिरहेको छ यो विषयमा?
हेर्नुहोस्, यो के छ भने हामी देशभक्तहरू हौँ र हामी के छ भन्दा त्यो वैकल्पिक शक्तिको नेतृत्व कर्ता रवि लामिछाने साँच्चै भन्दा परिवर्तनको नयाँ रूप हो रवि लामिछाने। तर हामीले यहाँ के देख्यौँ भने हेर्नुहोस्, अगाडि राजासँग सहमति गरेर सम्झौता गरेर सात दलले धोका दिएको छ 63 साल वैशाख 11 गते। मैले यति मात्रै भन्दा आम नागरिकले बुझ्नुहुन्छ। त्यस्तै अहिले रविजीलाई हेर्नुहोस् है, रविजीलाई किस्तीमा प्रधानमन्त्रीको अफर गर्यो भनेर फेरि यहाँले भन्नुहोला, तपाईँले फेरि अर्काको नाम लिएर आउनुहुन्छ, उदाहरण दिनुहुन्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीले संसदभित्र भन्या हो नि, राति किस्तीमा लिएर जाने, प्रधानमन्त्री हुनुहोस् भनेर रवि लामिछानेलाई भन्ने, अनि दिउँसो दिउँसो आएर चाहिँ सहकारी ठगको संसदीय छानबिन समिति बनाऊ भन्ने, यस्तो पनि हुन्छ भनेर झन्डै उहाँहरूको होइन, सायद धनराज गुरुङजी अब अहिले उहाँलाई के सहकारी गुरुङ पनि भन्दा रहेछ, हेर्नुहोस् होइन, उहाँका बिचमा र प्रधानमन्त्रीका के अरे त्यस बेलाका तत्कालीन प्रतिपक्षी दलका नेता भनौँ केपी ओलीजी झन्डै धकाल धकल होला भनेर त्यहाँ नेकपा एमालेका युवा नेताहरू जानुभएको थियो। तर सत्ताको चास्नी यस्तो हुन्छ, त्यो गुलियो काङ्ग्रेसले पनि खायो, त्यो गुलियो एमाले पनि खायो, अनि गठबन्धन बन्यो के। हेर्नुहोस्, सँगै नर्क जाने सँगै स्वर्ग जाने भनेर पाठ पढाउँदा पढाउँदै प्रचण्डजीलाई लगेर खाल्टोमा हालिदिनु भयो, सरकार गिराइदिनु भयो। हेर्नुहोस्, भनेर भनिसकेपछि यहाँ के छ भने त्यत्रो सम्मान गरेको व्यक्ति है रविजी। अब भयो के भन्दा रविजी का र अहिलेको गठबन्धनको बिचमा टसल भयो होइन। अब धेरैले बुझ्दैनन्। हेर्नुहोस्, अहिलेको गठबन्धनलाई चलाइराख्ने मान्छे गगन थापा हो भन्छन् कि आम नागरिकले, मलाई थाहा छैन केपी ओलीजीले चलाइराख्नु भएको छ कि गृहमन्त्री रमेश लेखकले चलाइराख्नु भएको छ कि, तर रविजीलाई फसाउने कामको केन्द्रबिन्दुमा बसेर गगनजीले चलाइराख्नु भएको छ भने भन्छन्। र अर्कोतर्फ
ए भनेपछि गगन थापाको नेतृत्वमा रवि पक्राउ परेका हुन् त?
त्यसो होइन, पक्राउ त प्रहरीले गर्यो, पक्राउ त प्रहरीले गर्यो
अब सरकारै गगन थापाले चलाएका हुन् भनेपछि त सरकारबाटै परिचालन हुने होला होइन प्रहरी प्रशासन?
होइन। संसदीय छानबिन समितिको मुद्दा कसले उठायो? म पृष्ठभूमिमा जाँदैछु के संसदीय छानबिन समितिको मुद्दा त नेपाली काङ्ग्रेसले उठायो, गगन थापाजीले हो प्रमाण देखाएको नि, त्यसकारण मैले गगन थापाजीलाई जोडिराखेको छु।
त्यो प्रमाण भेटिएको पनि त हुन सक्छ नि अहिले पक्राउ विषयमा।
त कहाँ गयो त्यो प्रमाण? पेश गर्नुभयो? त्यो प्रमाण पाएको भए त अदालतले भित्र हालिदिइसक्थ्यो त। यो त के छ भने हेर्नुहोस्, उहाँको संलग्नता पुष्टि गर्न सकेन कि सहकारी छानबिन समितिले। हामी अदालतका न्यायाधीशले के निर्णय गरे हामी त्यतापट्टि जाँदैनौँ। न्यायालय प्रभावित हुन्छ कि हुँदैन अहिले हामी त्यतापट्टि जाँदैनौँ। किन? त्यसका बारेमा त फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्नुपर्छ कि त्यसको प्रवक्ताले बोल्नुपर्छ। अस्ति त्यो पार्टीका प्रवक्ताले के भन्दै हुनुहुन्थ्यो? हामी राजावादीहरू जस्तो अराजक हुँदैनौँ भन्दै हुनुहुन्थ्यो। अब मैले उहाँलाई सोध्दैछु के नेपाली नागरिकहरूको तर्फबाट, तपाईँको सभापतिमाथि दुर्व्यवहार भयो हिजो, प्रहरीले जबरजस्ती उठाएर लिएर गयो भनेर रविजीले बोलिराख्नु भएको छ, मलाई मार्ने हो भनेर भनिराख्नु भएको छ र प्रहरीले अन्तिम इच्छा सोधिराखेको छ। यो त मिडियामा छराष्ट्र भएको चिज हो। त्यसको विरुद्धमा राति 11 बजे कार्यकर्ताहरू आए कि आएनन्? अब टायर बाल्ने कि नबाल्ने के? म मनिष झाजीलाई सोध्छु, म राजसभाका नेताहरूलाई सोध्छु, अब पनि तपाईँहरूले गणतन्त्र जोगाउने हो कि सभापति जोगाउने हो? अब पनि यो व्यवस्था जोगाउने हो कि रवि लामिछाने जोगाउने हो? त्यो ज्यादतीका विरुद्ध लड्ने हो? हाम्रो प्रश्न छ के केन्द्रबिन्दुमा देश राख्नुहोस् के, अनि केन्द्रबिन्दुमा सुशासन राख्नुहोस् के।
तपाईँहरूले आश गर्नुहुन्छ यही व्यवस्थामा दुई दुईचोटि गृहमन्त्री खाने, विभिन्न सांसदहरूले मन्त्री खाएको व्यवस्थालाई हटाउनलाई टायर बाल्न सडकमा आउँछन् जस्तो लाग्छ तपाईँलाई?
होइन, बाल्नुहुन्न भने त फसिराख्नुहुन्छ त, गोल चक्करमा फसिराख्नुहुन्छ। फस्नुहोस्, खोज्नुहोस्। उहाँहरूले ग्यारेन्टी गर्न सक्नुहुन्छ अब टायर बाल्दिनँ भनेर? टायर बाल्नलाई अब राजसभाका कार्यकर्ताहरू आउँछन्, ती नेताहरूले त्यो लोगो लगाएको छु भनेर नि लोगो नछोप्दा हुन्छ। अब राजसभाले यो संसद छोड्नुपर्छ कि रविजीलाई जोगाउनका लागि, न्यायको लडाइँ लड्नका लागि, देश जोगाउनका लागि र सुशासनका लागि।
होइन, रासपा पार्टी नै फुटको सङ्घारमा छ भन्ने पनि छ नि फेरि।
हेर्नुहोस्, त्यो त स्यालो यहाँ हो, किन अहिलेसम्म त फुटेको छैन नि, अहिलेसम्म त त्यहाँ त 20 जना सांसद छन् नि, रविजी निलम्बनमा पर्नु भएको छ। तर ती 20 जना सांसद पार्टीको हिसाबमा सांसद भएको हो कि व्यक्तिगत हिसाबमा सांसद भएको, मन्त्री हुनका लागि भएको हो कि देश जोगाउने इस्युमा र जनताका आवाजहरू उठाउनका लागि, परिवर्तनलाई संस्थागत गर्नका लागि उहाँहरू मान्य हुनुभएको मैले बुझिराखेको
तर देश र जनताका लागि मान्य भएको अवस्था त देखिएन नि। जस्तो कि पोखरामा रवि लामिछानेलाई 84 दिन लर हिरासतमा राख्दाखेरि त उहाँ त सत्ती नै गए जस्तो सबै सांसदहरू उहीँ पुग्नुभयो सडकमा,
होइन। उहाँहरू भेट्न जानुभएको सभापतिलाई विरोध गर्न सक्नुभयो?
होइन?
यो सरकारले
सडकमा उहाँका आन्दोलनहरू जुलुसहरू त देखिएकै थियो त होइन र?
त टायर बाल्न सक्नुभयो? सक्नु भएन।
टायरै बाल्नु मात्र पनि विद्रोह होइन नि त रञ्जन सर।
ए बाबा, गलत कामको अभ्यास भयो। हेर्नुहोस्, हामीले प्रश्न भन्यौँ के त्यो राजावादीको आन्दोलन हो कि देशभक्तहरूको आन्दोलन, त्यो त समयक्रममा थाहा हुन्छ नि। तर मान्छे निर्दोष पारिएको छ कि छैन? केही सांसदहरूले गर्नुभयो, विरोध गर्नुभएको छ राजसभाको पनि। केही सांसदहरू त्यहाँ डाइनामिक हुनुहुन्छ के, म उहाँहरूलाई तारिफ गर्छु। जस्तो सोभिता गौतमले पहिला बुझ्नु भएको थिएन, पछि बुझेपछि बोल्नुभयो। सुमनाजीले पनि भन्नुभयो राजालाई किन चलाउने, राजालाई किन मुछ्ने भन्नुभयो नि। तर पार्टीगत रूपमा निर्णय गर्न सक्यो कि सकेन भन्दा त्यो आन्दोलनमा भएको ज्यादतीका विरुद्धमा त राजसभाले पार्टीगत निर्णय गर्नु पर्यो नि, गृहमन्त्रीको राजीनामा माग्नु पर्यो नि, माग्नु भएन, ठिक छ। तर अहिले रविजीमाथि भएको ज्यादतीको लागि जिम्मेवार को हो त? डिएसपी हो, गृहमन्त्री हो, प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री र गृहमन्त्रीको वा यो व्यवस्थाको विरुद्धमा वा यो सरकारको विरुद्धमा नारा किन लाउन सकिराखेको छैन के राजसभाले? साँच्चै सुशासन खोजेको राजसभाले भने आन्दोलन गर्नु पर्यो नि, त्यसको पक्षमा राजसभा हो कि होइन, होइन? र रविजीलाई अन्याय पर्दा आवाज उठाउन नसक्ने राजसभाले देश र जनताका बारेमा बोल्न सक्छ भनेर आम नागरिकले विश्वास गरिदिनु पर्ने। अझै पनि हामी ठिक छ परिवर्तनको पक्षपाती हो त्यो दल भने त्यो दलले त्यो परिवर्तनको पक्षमा कुरा त गर्नु पर्यो, आवाज त उठाउनु पर्यो नि। सत्ता पर्खेर बसेर हुँदैन के। परिवर्तनलाई संस्थागत गर्ने हो भने अब मन्त्री हुन्न भनेर भन्नु पर्यो र रविलाई जोगाउनका लागि ती 20 जना सांसदले कहिले आज खोल्ने, भोलि खोल्ने, कहिले खोल्ने लोगो के लोगो खोल्नु पर्यो। हामीले त्यो भने होइन भने विशेष अधिवेशनको माग गर्नका लागि प्रतिपक्षीहरूसँग चाहिँ एउटा सहकार्य गर्ने। र आज जुन यो आन्दोलन चलिराखेको छ नि परिवर्तनका लागि, देशभक्तहरूको जुन आन्दोलन चलिराखेको छ, जुन आन्दोलनमाथि बल मिचाइ भइराखेको छ नि, सरकारबाट दमन भइराखेको छ, गृहमन्त्रीले प्रहरीले गलत आँकडाहरू प्रस्तुत गरिराख्नु भएको छ, त्यसका विरुद्धमा राजसभाले बोल्ने कि नबोल्ने? राजसभा देशको पक्षमा बोल्ने कि नबोल्ने? राजसभा परिवर्तनको पक्षमा बोल्ने कि नबोल्ने? यो मूल प्रश्न, यो जटिल प्रश्न हो। यसको उत्तर राजसभाले अब अस्ति त उहाँहरूले भिजुअल एउटा मिटिङ गर्नुभएको छ, मलाई लाग्छ 3 दिनभित्र, 3 दिनको समय, त्यहाँभन्दा बढी समय उहाँहरूलाई हामीले दिन सक्दैनौँ। र अब राजसभालाई गल्ती गर्ने छुट छैन, राजसभाले देशका पक्षमा निर्णय गर्नुपर्छ। उहाँको सभापति अन्यायमा परेको छ भने ठिक छ, त्यसको विरुद्धमा राजसभाले पार्टीगत निर्णय गर्नु पर्यो के अन्याय पर्यो भनेर व्यक्तिगत रूपमा बोलेर वा न्यायाधीशले लेखेका फैसलामाथि टिप्पणी गरेर केही हुनेवाला छैन।
ए भनेपछि राजसभाका सांसदहरू 3 दिनभित्र सडकमा आएर टायर बाल्न सकेनन् भने यिनीहरू पनि यही व्यवस्थामा राजी खुसी छन् भन्नु मिल्यो।
होइन, मैले टायर बाल्ने भनेकै छुइनँ, तर
तपाईँले विद्रोहका लागि लोगो खोलेर सडकमा आउनु पर्यो, टायर बाल्नु पर्यो भन्ने कुराहरू त निकाल्नु भयो।
होइन ए बाबा, तपाईँलाई बल मिचाइ भइराखेको छ, तपाईँको सभापतिलाई जबरजस्ती उठाएर लैइएको छ नि। तपाईँको सभापतिलाई 1 घन्टाभित्र समात्नु भनेर आदेश हो किन? हामीलाई आदेश भयो हामी आयौँ भनेर भनिराखेको छ नि प्रहरीले। भन्दा त्यो आदेश कसबाट भएको हो त? भन्दा त्यो आदेश गर्ने मान्छे आइजिपी हो भने आइजिपीमाथि धावा बोल्नु पर्यो उहाँहरूले, गृहमन्त्री हो भने गृहमन्त्रीमाथि बोल्नु पर्यो, प्रधानमन्त्रीज्यूले आदेश दियो भने त्यसमाथि बोल्नु पर्यो। नभए त्यो त समय पाउँछ नि उसले तयार पर्ने समय पाउँदैन, उसले सल्लाह गर्ने समय पाउँदैन, उसले औषधि खाने समय पाउँदैन, उसले नुहाउने समय पाउँदैन, पाउँछ नि। त्यसकारण जुन ज्यादती भइराखेको छ र आज जुन नियामक निकायलाई के अनुसन्धान निकायलाई जुन रूपले सरकारले आफ्नो भातृ सङ्गठनको हिसाबमा प्रयोग गरिराखेको छ, त्यसमाथि हाम्रो चिन्ता हो कि हामी नेपाली प्रहरी चाहिँ नेपालको प्रहरी बन्नुपर्छ भनेर हामी त्यो प्रहरी बल चाहिँ सशक्त बनोस्, त्यो टेक्निकल बनोस् र त्यसको अनुसन्धान चाहिँ निर्मम होस् के स्वतन्त्र होस् भनेर हामीले चाहिराखेका छौँ नि। त्यसलाई स्वतन्त्र बन्न नदिने। नेपाल प्रहरी भनेको गाइडेड, जो गृहमन्त्री आयो त्यसको इसारामा चल्ने फोर्स हो, त्यसको इसारामा अनुसन्धान गर्ने हो। त्यहाँ अनुसन्धान गर्ने 101 छैनन् अब्बल प्रहरीहरू, तिनीहरूमाथि अन्याय पर्ने हो। हेर्नुहोस् त, 101 अब्बल प्रहरी, त्यत्रो योग्यता क्षमता भएको मान्छे हेर्नुहोस् आइजिपी भएको छ, तर उसलाई गलत बोल्ने परिस्थिति कसले निर्माण गर्यो? उहाँले भन्नुभयो नि, हामीले जुन प्रयोग गऱ्यौँ मिति भएका चाहिँ अश्रु ग्यास प्रयोग गरेका छौँ भनेर उहाँले भन्नुभएको छ। तर त्यहाँ मञ्चमा त मिति गएको एक्सपायर अश्रु ग्यासहरू झरेका छन् नि, सबैले देखेका छन् त्यो। अनि त्यो भिडियो फेक हो कि के हो भनेर अध्ययनै नगरिकन प्रवक्ताज्यूले त्यो त फेक हो भनेर भनिदिनु भयो। अब त्यो फेक साबित गर्नुपर्छ कि पर्दैन? त्यसकारण त्यस्ता निकायहरूलाई फसाउनुहुन्न के, त्यस्ता निकायको नेतृत्व चाहिँ बुलन्द हुनुपर्छ। हेर्नुहोस्, त्यो निकायले बोल्नुपर्छ। किन उहाँ आइजी भइसक्नुभयो त। अब सही र सत्य बोल्दाखेरि न नेपाल प्रहरी बच्ने हो। अहिले हामीले प्रधान न्यायाधीशलाई पनि भनिराखेका छौँ नि, होइन? अहिले प्रधान न्यायाधीशको बारेमा नि आएको छ, हेर्नुहोस्, कहाँ कहाँ जानुभयो अरे, भोज खानुभयो अरे, के के गर्नुभयो भनेर अहिले वकिल साथीहरूले नै बोलिराख्नु भएको छ। भन्दा विवादमा फस्नुहुन्न। अहिले यो सङ्क्रमण काल हो, त्यस कारण हामी चाहिँ के छ भने न्यायपालिका पनि सर्वोच्च होस्, नेपाल प्रहरी पनि नेपाल प्रहरी जस्तो होस्, अनुसन्धान निकाय निष्पक्ष होस् भनेर हामीले चाहिराखेको हो। भन्दा त्यो निष्पक्षता कायम राख्छौँ भनेर नेपाल प्रहरीका प्रहरी अधिकारीहरूले बोल्ने कि नबोल्ने? हामी जनताका पक्षमा छौँ, हामी दल वा कसै नेताको झोले होइन भनेर सन्देश दिने कि नदिने? त्यो अपेक्षा चाहिँ आम नागरिकले नेपाल प्रहरीसँग गरिराखेको छ। अहिले
तर रञ्जन सर, केही समय अगाडि अदालत अगाडिबाट अब क्रान्तिको सुरुवात भन्दै एउटा अभिव्यक्ति दिनुभएको थियो रवि लामिछानेजीले। त्यस लगत्तै अहिले फेरि जस्तो कि चितवनमा कार्यक्रम थियो, त्यो चितवनको कार्यक्रममा सम्बोधनमा पनि उहाँले कित्ताकाट गर्छ, राजा फर्काउँछन् अथवा राजाको विषयमा बोल्छन् भनेर पनि पक्राउ गरिएको हो भन्ने छ नि। यसमा चाहिँ तपाईँको धारणा के छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, उहाँ अब क्रान्तिको तयारीको लागि जागरण सभा गर्दै हुनुहुन्थ्यो कि अब जागरण सभा गर्ने देशव्यापी रूपमा जाने भन्नुभयो। हेर्नुहोस्, त्यो भनिसकेपछि सरकारले के गर्यो भन्दाखेरि सोच्यो क्या, मैले भनिनँ कसरी हो, उहाँ फस्नुभयो कि भएन, उहाँ त सभामा सम्बोधन गर्न जान नसक्ने हुनुभयो। उहाँ अब रविजी फर्केर संसदमा जाने भन्ने कुरा त त्यो त नसोच्दा हुन्छ कि। रविजीले प्रयास गर्नुभयो, अनुनय विनय गर्नुभयो, निवेदन लिएर सभामुखका जानुभयो, तर अस्वीकृत गरियो कि गरिएन। अनि त्यसका विरुद्धमा राजसभाको नेतृत्वले ठिक छ उहाँहरू यो संविधान मान्नुहुन्छ भने यो संविधान बमोजिम नै उहाँहरूले आफ्ना विरोधका स्वरहरू गुन्जयमान गर्ने कि नगर्ने, यो संसद रोक्ने कि नरोक्ने, यो संसद चल्न दिने कि नदिने, उहाँहरू त सबै कुरा एकदम स्वाभाविक रूपमा गरिराख्नु भएको छ। उहाँहरूले अहिले पनि के भनिराख्नु भएको छ भने हामी अब यसका विरुद्धमा खुद्रा आवेदन गर्न सर्वोच्च जान्छौँ भनिराख्नु भएको छ, हामी अदालतप्रति एकदम विश्वस्त छौँ भनेर भनिराख्नु भएको छ। र केही साथीहरूले के के गलत टिप्पणीहरू पनि गरिराख्नु भएको छ, तर त्यो उहाँहरूलाई जायज लागेका होलान्, ती टिप्पणीहरू भइराखेका होलान्। तर उहाँले पोलिटिकल रूपमा के त्यो पार्टीको सभापतिलाई अन्याय पर्दा पोलिटिकल रूपमा पार्टीले आफ्नो धारणा के राख्ने हो, आफ्नो धारणा बनाउने के हो, त्यो धारणा बनाउन सकिराखेको छैन। त्यो धारणा चाहिँ 3 दिनभित्र लिएर आउनुहोस्, जसले चाहिँ के भने जनतालाई तपाईँको पक्षमा बोल्नलाई बाध्य गराओस् भनेर हामीले सल्लाह दिइराखेका हो यो।
अब रञ्जन सर, यो प्रधानमन्त्रीज्यू रवि लामिछाने पक्राउ पर्दा जहिले पनि देश बाहिर हुने, यो संयोग हो कि के हुन सक्छ, तपाईँलाई के लाग्छ यो?
होइन, अब उहाँ देश बाहिर जानुभयो भनेर त्यसलाई त्यसरी टिप्पणी गर्नु पर्दैन। किन भन्दा बस त्यो दिन छ, उहाँ थुनामा पर्नुहुन्छ। अब प्रधानमन्त्रीज्यूलाई त्यो थाहा थियो भनेर तपाईँहरूले भन्नुहुन्छ भने म चाहिँ त्यो फेरि जोड्न सक्दिनँ। तर प्रधानमन्त्रीज्यू त थाइल्यान्डको भ्रमणमा जानुभयो, यहाँले यसभन्दा अगाडि पनि मलाई सोध्नु भएको थियो र मैले त्यो चाहिँ त्यहाँ के भनेको थिएँ भने उहाँ कुनै सम्मेलनमा जानुभएको होला र त्यो सम्मेलनमा जाँदा जाँदै पनि के छ भन्दाखेरि संजोग त के पर्यो भन्दा थाइल्यान्डमा एकपल्ट राजालाई हटाएर फेरि राजालाई लिएर आएको देश हो के त्यो। त्यसकारण राजा भएको त्यो प्रजातन्त्र भएको देश, राजासहितको प्रजातान्त्रिक देशका पद्धतिहरू कस्ता छन्, राजा कस्ता छन् भनेर उहाँले हेर्न जानुभयो कि भनेर मैले अगाडि टिप्पणी गरेको थिएँ र उहाँले त्यो हेरेर पनि आउनुभयो होइन। एउटा यो महाभारत कि रामायणको के को नाच पनि हेरेर आउनुभयो अरे उहाँले। धर्म संस्कृति भन्ने कस्तो चिज हुँदो रहेछ हेर्नुहोस् त। हिजो त उहाँहरूले निषेध गर्नुभयो नि त। अब बुद्धि फर्काउनुहोस् र 63 साल वैशाख 11 गते राजासँग गरेको सम्झौतामा फर्कनुहोस्, देश र नागरिकप्रति इमान्दार बन्नुहोस्, सुशासन दिनुहोस् यो देशलाई भनेर भन्न त पाइएला नि त। त्यसकारण तपाईँको यो लोकप्रिय मिडिया मार्फत म प्रधानमन्त्रीज्यूलाई यो सुझाव पनि दिन्छु र अब अगाडि बढ्नुहोस् प्रधानमन्त्रीज्यू, गाँठो नपार्नुहोस् के, किन एकपछि अर्को गल्तीमा सरकार फस्दै गएको छ के। अब फेरि यसरी नै गल्ती गरेर सत्ता लम्ब्याउने धृष्टता नगर्नका लागि म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु। यो चाहिँ आम नागरिकको यो इच्छा पनि छ र के छ भन्दा कहिलेकाहीँ गल्ती गर्ने मान्छेहरूले पनि सही निर्णय गरेर देशलाई ट्र्याकमा ल्यायो भने ती व्यक्ति राजनीतिक रूपमा अमर रहन्छन्। त्यो अमर हुने काम गर्नका लागि हामी फेरि पनि सल्लाह सुझाव दिन्छौँ। होइन भने नागरिक त विद्रोहका लागि उठिसक्यो नि सडकमा। हेर्नुहोस् त, दुईटा निर्दोष मान्छे त मरिसके नि। एउटा पत्रकार आन्दोलनकारी हो होइन, फोटो खिच्न गएको छ ऊ आन्दोलनको। आन्दोलनको घोषणा सभा गर्नका लागि सिडिओसँग स्वीकृति लिएको छ आयोजकले। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ भन्ने त्यो अभियानले स्वीकृति लियो र मूल आन्दोलन समितिले त्यसमा ऐक्यबद्धता जाहेर गरेको छ के। त्यसले के भनिराखेको छ भने यदि राजासँग भएको सहमति र देशमा सुशासन ल्याउने काममा, देशमा भइराखेका भ्रष्टाचारहरूको फाइल खोल्ने काममा तपाईँहरूले कन्जुसाइ गर्नुभयो भने हामी परिवर्तनका लागि बाध्य भएर सडकमा आउन, अगाडि बढ्न हामी लागिराखेका छौँ। नागरिकले हामीलाई त्यही आदेश दियो भनेर आन्दोलन गर्न नपाउने गणतन्त्रमा उहाँहरूले आन्दोलन गरे होइन, उहाँहरूले टायर बाल्नु भएको थिएन, उहाँहरूले ढुङ्गा हान्नु भएको थिएन, त्यो संविधान सम्मत मात्रै आन्दोलन गर्नुभएको थियो उहाँहरूले। किन भन्दा त्यो आन्दोलनमा त हामी पनि हिँडेका थियौँ नि 62 63को आन्दोलनमा। त्यस कारण त्यो स्मरण गरेर त्यो आन्दोलनमा पनि सरकारी गाडीहरू बालिएको थियो, तर नेतालाई ताकेर गोली हानिया थिएन, निर्दोष मान्छे मारिया थिएन नि त्यहाँ। र त्यसपछि के भयो भन्दाखेरि जनताले त्यो जुन परिवर्तन चाहेको हो नि, त्यस अनुसारको परिवर्तन त राजाले नेताहरूलाई गोली नठोकिकन, सेनाको प्रयोग नगरिकन, प्रहरीको गलत ढङ्गले प्रयोग नगरिकन वार्तामा बोलाएको हो कि होइन? त्यस कारण त्यो कुरा स्मरण गरेर वार्ताका टेबलमा अगाडि बढ्न हामी आग्रह गर्छौँ। अब होइन भने त विद्रोहको त तयार छ
अब राजासँग वार्ता गरेर अगाडि बढ्ने अवस्था देखिएला रञ्जन सर? देखिन्छ?
होइन, मैले भने त्यो पनि नागरिकलाई सम्बोधन गर्नु पर्यो नि त, नागरिकलाई सम्बोधन गर्नु पर्यो। ढिलो भइसकेको छ त्यो, तर उहाँहरूले पहल गर्नुभयो भने कम द्वन्द्वमा, कम क्षतिमा देशले अझै निकास पाउन सक्छ भनेर भनिरहेको हो।
अझ तपाईँहरू जस्तो विश्लेषकहरूले त अब साम्राज्य ढल्दैछ, गणतन्त्र ढल्दैछ, यो सरकार टिक्दैन भन्ने जस्तो अभिव्यक्ति दिनुहुन्थ्यो, तर उहाँहरूलाई त तीन गुणेको आन्दोलनले त कुनै पनि छुस्स पनि लागेन नि।
हेर्नुहोस्, तिनकुने आन्दोलनमा ज्यादती कसले गरेको छ? इमान्दारीपूर्वक भन्नुपर्छ कि ज्यादती, गल्ती, घटना सबै कसले गर्यो? आज शेरबहादुर देउवाजीले कतै बोल्नुभयो अरे, तिनकुने घटनामा गल्ती गर्नेहरूलाई छाड्न हुँदैन, छानबिन समिति बनाउनु पर्छ भन्नुभयो।
होइन, उहाँ हाम्रो सबिन महर्जनजीको जुन मृत्यु भएको थियो त्यही घरमा आज शेरबहादुर देउवाजी पुग्नु भएको थियो अघि 4 बजे मात्रै।
बनाउँदा हुन्छ होइन? अब एउटा कुरा के हुन सक्छ भने हेर्नुहोस् है, वर्दी लगाएको प्रहरीले गोली हानेको छ, नागरिक मरेको छ। अब वर्दी लगाएको प्रहरी नक्कली हो भने फेरि भन्दा हुन्छ त्यो कुरो पनि।
यहाँ त हरेक कुरा नक्कली हुँदो रहेछन्।
हो, गोली चलेको छ, गोली लागेर मान्छे मरेको छ, पोस्टमार्टम रिपोर्टमा आइसक्यो। अब त्यो गोली नक्कली गोलीले मान्छे मरेको भनेर उहाँहरूले भन्दा हुन्छ। हेर्नुहोस्, किन भन्दा उहाँहरूका अभिव्यक्ति त्यसरी आइराखेका छन्। हामीले म्याद भएकै टियर ग्यास प्रयोग गरेको हो उहाँहरूले भनिराख्नु भएको छ, होइन? र मञ्चमा त्यो राष्ट्रिय गान बजिराख्दाखेरि जुन टियर ग्यास हानिएको छ, जुन भिडियो आएको छ, त्यो नक्कली भिडियो भनेर उहाँहरूले भनिराख्नु भएको छ। अब यसरी यो दिउँसै अँधेरो पार्ने गरेर त्यस्तो निकायहरूले बोल्नुहुन्न कि त्यो अनुसन्धान निकाय हामीले सम्मान गरिराखेका छौँ नि। नेपाल प्रहरी चाहिँ एउटा विद्वत संस्था हामीले भनिराखेका छौँ नि। हामी कहाँ भएका सबै अपराधहरूको अनुसन्धान गर्ने निकाय त आज पनि प्रहरी हो नि त।
त्यो त सरकारले अथवा सम्बन्धित निकायहरूले दिउँसै रात पार्ने अवस्था ल्याउँदा पनि आम सर्वसाधारण जनता जाग्न नसकेको के कारण हुनसक्छ रञ्जन सर?
हो, अब जनता कहिलेकाहीँ झुक्किन्छ क्या,
ए अझै पनि जनता झुक्किरहेछन् होइन त?
झुकिराखेको छ। तर हेर्नुहोस् त, झुक्किँदैछन् र पर्खाइ पनि मैले भने लामो भयो नि, होइन?
18 वर्ष झुक्किसके, अझै पनि झुक्किँदैछन्।
देशभक्त राष्ट्रवादीहरूले 17 वर्ष पर्खे के राजालाई निषेध गरेको 17 वर्ष।
हुन त डराएका पनि हुनसक्छ नि, जस्तो कि कमान्डरहरू त भागाभागी स्थिति छ भने आम सर्वसाधारणलाई सडकमा उभिँदा उभिँदै गोली प्रहार भएको छ।
अब म यहाँलाई फेरि म के अरे माओवादी जनयुद्धतर्फ लिएर जान्छु। प्रचण्ड देखिएर आन्दोलन गर्नुभएको थियो, भूमिगतै हुनुहुन्थ्यो नि त। वार्ता गर्ने बेलामा मात्रै प्रचण्ड बाहिर आउनुभयो हो नि। प्रचण्डलाई कसैले चिन्थे? आज दुर्गा प्रसाईजीलाई त बच्चा बच्चाले चिन्छ, राजेन्द्र लिङ्गदेललाई बच्चा बच्चाले चिन्छ, होइन? राजेन्द्र लिङ्गदेल त अझ संसदभित्रै बसिराख्नु भएको छ, होइन? कहिलेकाहीँ यो गणतन्त्रको आयु लम्बाइदिनलाई उप प्रधानमन्त्री पनि हुनुभएको छ, होइन? राप्रपाका साथीहरू सभामुख पनि हुनुभएको छ, यी बागमती प्रदेशमा हुनुभएको छ, कोशी प्रदेशमा हुनुभएको छ। तर अहिले उहाँहरूले के भनिराख्नु भएको छ भने अब राजासहितको प्रजातन्त्र र विश्वको एकमात्रै हिन्दू अधिराज्य नेपाललाई नबनाउने हो भने हामी आन्दोलनमा ओर्लिन्छौँ भनेर आन्दोलनको बिगुल फुकिसक्नुभयो नि। भन्दा आन्दोलनमा एकबद्धता जनाइसक्नुभयो। र अब 26 गते हेर्नुहोस् है, राप्रपाले घोषणा गरेको आन्दोलनमा संयुक्त जनआन्दोलन समितिले पनि एकबद्धता जाहेर गरिसकेको छ।
तर रञ्जन सर, यहाँ त एकाएक कमान्डरहरू बाहिर देखिएका अनुहार भए, जस्तो कि जनयुद्धमा प्रचण्डजीको अनुहार देखिएको थिएन, बाहिरी रूपमा माओवादी भनेपछि मान्छेले जसले नै चिन्थे, प्रचण्डजीलाई मात्रै चिन्दैन थिए। तर अहिलेको यो विद्रोहको कमान्डरहरू त एकाएक फेसियल अनुहार भए, अनुहार देखिएका अनुहार भए। तर यो देखिएका अनुहारहरूबाट पनि परिवर्तन होला जस्तो त लाग्दैन त खै।
हेर्नुहोस्, हो यो भन्यो भने हामीले चाहिँ देशको परिवर्तनको चाहनामाथि प्रहार गरेको हुन्छ कि। अहिले देशले त परिवर्तन मागेको छ नि, यो त यथार्थ हो कि, यसलाई यथार्थ मान्नुपर्छ। जस्तो अस्ति तिनकुने घटनामा के छ, राज्य पक्षबाट सरकार पक्षबाट दमन भएको छ के। मैले भनिहालेँ, प्रहरीलाई गृहमन्त्रीज्यूले त्यहाँ दमन गर भनेर निर्देशन दिनुभएको छ भने त दमन हुन्छ नि त। त्यसकारण छानबिन गर्न पर्यो, स्वतन्त्र आयोग बनाउनु पर्यो, अधिकार सम्पन्न आयोग बनाउनु पर्यो, होइन? पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा बनाउने हो कि होइन? यो नागरिक मञ्चका अभियन्ताहरू जो स्वतन्त्र छन्, जो स्वतन्त्र विचार राख्न सक्छन्, जो बिक्दैनन्, जो जनताको पक्षमा बोल्न सक्छन्, उनीहरूलाई राख्ने हो कि।
जस्तो हाम्रो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजीले भनिराख्नु भएको छ, यदि त्यसको छानबिन भएन भने म अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई उठाउँछु, अन्तर्राष्ट्रिय क्षेत्रमा यो मुद्दालाई उठाउँछु भनिराख्नु भएको छ। होइन, थुप्रैमा व्यक्तिहरू छन् नि त सक्रिय, देशको पक्षमा बोल्ने, नागरिकको पक्षमा बोल्ने। तर हाम्रो भनाइ के हो भन्दाखेरि सरकारको आयु लम्बेला नलम्बेला के, तर सरकारले के छ भने सुशासनको प्रत्याभूति दिने कि नदिने, सरकार र नागरिक भर्सेस हो र त्यो देशभक्त आन्दोलन र सरकार भर्सेस हो, लड्ने हो सरकार, सरकार हाम्रो अभिभावक होइन। त्यस कारण अभिभावक बन भने हो। यदि सरकारले अभिभावक बन्न जान्दैन भने त फेरि हामीले खुल्ला रूपमै भनेका छौँ नि।
त तिनकुनीको अवस्था त अभिभावक बनेको देखिएन।
63 साल वैशाख 11 गते सम्झौता गर्नुभन्दा अगाडि त यो देशको अभिभावक राजा हो नि त। राजा नेतृत्व लिनलाई तयार भइबक्स्या छ, दिउँ न नेतृत्व राजालाई, अनि त्यसपछि छानबिन गरौँ। उहाँहरूले सही गर्नुभएको छ भने उहाँहरूले शासन गर्नु होला, दलहरूलाई प्रतिबन्ध लगाउने त भनिएको छैन नि, फेरि स्वतन्त्र प्रतिस्पर्धा गर्ने हो नि त। तर निकास त निकाल्नु पर्यो नि। वैकल्पिक शक्तिलाई पनि निषेध गरिदिने, हेर्नुहोस् रविजीलाई पनि सिद्ध्याइदिने, सडकमा भएको आन्दोलनकारी शक्ति दुर्गा प्रसाईलाई पनि सिद्ध्याइदिने, त्यो आन्दोलनलाई पनि गोली ठोकिदिने, मान्छे मारिदिने निर्दोष मान्छेहरूलाई, होइन। संसदभित्र रहेको चौथो ठुलो दल जसलाई उहाँहरूले आफै उप र गृहमन्त्री दिनुभयो, त्यो व्यक्तिलाई पनि निषेध गरिदिने, त्यो शक्तिलाई पनि निषेध गर्ने। अब हामीले सुनिराखेका छौँ अहिले यो दुई दलीय गठबन्धनले अब रविजीलाई जेलभित्र हालिदिने अनि राजसभालाई फुटाइदिने, छराष्ट्र बनाउने र त्यसका केही साथीहरू आफ्नोमा ल्याउने योजना गर्दैछ अरे। तर अब त्यसका विरुद्धमा कसरी
अब तथ्य हो होइन थाहा भएन, तर स्वर्णिम वाग्लेजी फेरि अब काङ्ग्रेसमा प्रवेश गर्ने जस्ता कुरा पनि सुनिन्छ।
होइन, अब यो मैले भने हल्ला चलिराखेको छ, तर यसको खण्डन गर्नका लागि त दह्रो रूपमा फेरि पनि को उभिने भन्दा फेरि पनि स्वर्णिम उभिनु पर्यो नि त। स्वर्णिमजीहरूले साँच्चै जनताका इच्छा र आकाङ्क्षालाई डेलिभरी दिनका लागि उहाँहरू यहाँ आएको, मन्त्री बन्नलाई आएको होइन भने जनताका पक्षमा नि बोल्नु पर्यो, आफ्नो सभापतिका पक्षमा नि बोल्नु पर्यो, एक ढिक्का भएर अहिलेको भ्रष्टाचारको विरुद्धमा पनि बोल्नु पर्यो, अहिलेको कुशासनको विरुद्धमा पनि बोल्नु पर्यो नि त। अनि मैले भनिसकेँ, संसद छोडेर सडकमा आएर जनताको नेतृत्व गर्नुपर्छ भने पनि त्यसका लागि पनि तयार हुनु पर्यो नि। हामीले भनिराखेका
तर कता कता रञ्जन सर सुनिन्थ्यो नि हल्ला, जस्तो कि बालेन पनि राजासँग भेटवार्ता गरे, रवि लामिछाने पनि राजासँग भेटवार्ता गरे भन्ने सुनिन्थ्यो। यो कतिको तथ्य हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन, अब यो प्रयासहरू भएका छन् होइन, भेटघाट पनि गर्नुभयो होला, किन राजा भनेको त मैले साझा नि, राजा त सबैका हुन् नि होइन।
भेटघाट चाहिँ भएको होइन?
तर उहाँहरूले भेट्नुभयो भेट्नु भएन त्यसले तात्विक अर्थ राख्दैन के, होइन
राख्छ नि रञ्जन सर, सभापति जस्तो मान्छेले र महानगरको प्रमुख जस्तो मान्छेले राजालाई भेटेर अहिले राजावादीहरू अथवा राजावादी शक्तिहरू सलबलाइरहेको अवस्थामा त उहाँहरूले भेट्नु भनेको त ठुलो तात्पर्य राख्छ होइन र?
होइन त उहाँहरूको
उहाँको एउटा स्ट्याटसले सरकार हल्लिन्छ भने उहाँ गएर राजालाई भेट्नु भनेको त ठुलै कुरा हो।
होइन, तर मुद्दामा इमान्दारिता छ कि छैन के? मैले भने भेट्नुले अर्थ राख्दैन के। मुद्दामा इमान्दार र देशप्रति इमान्दार, नेपाली नागरिकप्रति इमान्दार, अहिले जनताले जुन परिवर्तन मागेर सडकमा आएका छन् नि, त्यो त कसैले ल्याएको होइन नि, त्यो नक्कली हुल त होइन नि, त्यो त देशभक्तहरू सडकमा स्वस्फूर्त रूपमा आएका हुन् होइन। अब पूर्व वामपन्थी नेताहरू हेर्नुहोस्, भीम रावलजीहरू, सीपी मैनालीजीहरू, राजा कृष्ण मैनालीजीहरू, उहाँहरूले पनि के भनिराख्नु भएको छ भने अहिले देशले परिवर्तन मागेको छ, हिजो राजासँग सहमति गरेर चाहिँ धोका दिया हो होइन, त्यसमा चाहिँ इमान्दार भएर अब दलहरू फर्किनुपर्छ र दलहरूले के छ भने गलत ढङ्गबाट सबै विधि विधान मिचेर बेथितिपूर्ण ढङ्गबाट शासन गरिराख्नु भएको छ होइन। माफिया र तस्करहरूले अहिले के अरे सरकार चलाइराखेको छ, बिचौलियाहरूको हितमा अहिले सरकार बोलिराखेको छ, जनताको पक्षमा सरकारले कुनै काम गरेको छैन। त्यसकारण चाहिँ के छ भन्दा राजासँग भएको सम्झौतालाई फेरि कार्यान्वयन गरेर अनि 47 सालको संविधानमा के के परिमार्जन गर्नुपर्छ, के के थपगढ गर्नुपर्छ, त्यो थपगढ गरेर अब देशलाई चाहिँ के छ भन्दा एउटा सम्झौताको बिन्दुमा लगेर चाहिँ अनि समृद्धि र विकासको आरम्भ गरौँ भनेर सबैले बोलिराखेको स्थिति छ। भन्दा अब दलहरूले निषेध गर्ने, त्यसलाई रोक्ने, परिवर्तनको चाहनालाई रोक्ने, हिजो उहाँहरूलाई यही जनताले साथ दिया होइन, अनि उहाँहरूलाई मेन्डेट थियो त राजालाई निषेध गर्ने, राजासँगै सम्झौता गर्नुभएको छ र पछि अन्तरिम संविधानमा राजालाई नै निषेध गर्नुभएको छ, अनि आफै आफ्नो आयु थप्नु भएको छ। कहाँ संविधानमा लेखेको थियो त्यो? कुन संविधानमा लेखेको छ राजा फाल्ने भनेर? अनि उहाँहरूले भिडले, उहाँहरूको भिड हो नि त त्यो त, उहाँहरूको भिडले अब नेपालमा राजा नरहने भनेर कहीँ लेखिदिँदैमा त्यो दस्तावेजलाई नेपाली जनताले अनुमोदन गर्छ। त्यस कारण त्यसको विरुद्धमा अहिले नेपाली जनता आएको हो र नेपाली जनताले के भनिराखेको छ भने बैमानीको राजनीति 17 वर्ष गऱ्यौँ हामीले, पर्ख्यौँ, अब त्यसलाई च्यातिदिन्छौँ, तिमीहरू फर्क भनेको छ नि।
अब कहिलेसम्म देशले निकास पाउला त रञ्जन सर? कहिलेसम्म राजा फर्काउला? अब राजा नआएसम्म त देशमा निकास नहुने भयो, देशले मुहार नफेर्ने भयो भन्दै हुनुहुन्छ हजुरहरू। भनेपछि अब देशले मुहार फेर्ला चाहिँ कहिले?
होइन, यो त हामीले भनिराखेका छौँ। यो विद्रोह सुरु भयो भने यो विद्रोहले फालिदिन्छ अहिलेको नेतृत्व, यो व्यवस्था फालिदिन्छ।
ए भनेपछि अब विद्रोह सुरु अझै भएको छैन।
होइन, अब यो छिटपुट रूपमा भइराखेको छ के, तर यसले ल्याएको आधी तुफान अझै आएको छैन के। उहाँहरूले सोच्नुभयो होला हामीले दुईजना मान्छेलाई सल्टाइदिउँ, गोली हानिदिउँ, अब सकियो, 10 लाख पनि दिने भन्यौँ, अब त्यहाँ पनि मिलापत्र गरिदिन्छौँ, आन्दोलन बढ्दैन, दुर्गा प्रसाईलाई पनि हामीले भूमिगत बनाइदिउँ भन्ने उहाँहरूले सोच्या होला के। उहाँहरूले त रेशमजीलाई पनि त भित्रभित्रै सडाइदिन खोज्नु भएको थियो नि, तर रेशमजीले जेलभित्रै बसेर योजना गर्नुभयो, 8-10 सिट लिएर आउनुभयो, दलका रूपमा स्थापित हुनुभयो, अनि उहाँलाई जेलबाट छोडेर अहिले हात मिलाउनु पर्यो कि परेन दलहरूले? त्यसकारण यदि जनताले यो अधिकार आफ्नो हातमा लियो भने नि जनता अझै शक्तिका स्रोत हुन्। जनताको आन्दोलनले जहिले पनि जितेको छ, देशको परिवर्तनको चाहनाले जहिले पनि जितेको छ। त्यसकारण हामीले अब के भनिराखेका छौँ भने अब जनताले सडकमा ओरेर बिगुल फुकेर त्यसको नेतृत्व श्री 5 ज्ञानेन्द्रले गर्नुभयो भने हामीलाई लाग्छ हप्ता 10 दिनमै, हप्ता 10 दिनमै परिवर्तन हुन्छ क्या यहाँ।
ए त्यो अवस्था आउन सक्छ भनेपछि राजाले नै आह्वान गरेर सडकमा जनतालाई बोलाउने आवाज हुन सक्छ, त्यो आह्वान हुन सक्छ।
बस हो। र त्यसमा के छ भने हाम्रो एकदम विनम्रतापूर्वक आग्रह के छ भने सेनाले कु गरोस् हामीले भनिराखेका छैनौँ, तर सेनाले यहाँ हिंसा रोक्नुपर्छ। अब सेनाले राष्ट्रियताको पक्षमा आवाज उठाउने जनताको संरक्षण गर्नुपर्छ। अब ज्यादती हुनु भएन के, अब आम निर्दोष नागरिकहरू गोलीले उडाइनु भएन के, त्यसतर्फ सेना सजग बनोस् र सेनाले के छ भने राष्ट्रियताको पक्षमा अब काम गर्ने हिम्मतका साथ अगाडि बढोस् सेनाको नेतृत्व भनेर, र त्यो शक्ति चाहिँ पशुपतिनाथले सेनाको शक्तिलाई प्रदान गरून् भनेर हामीले चाहिँ शुभकामना शुभेच्छा अहिले राखिराखेको।
रञ्जन सर, हामी
धेरै समय लाग्दैन, समझदारीमा फर्काउने कि द्वन्द्व गरेर फर्काउने यो दलहरूको हातमा छ। हामी दलका नेताहरूलाई हामीले निषेध गर्न चाहेका छैनौँ, हामीले दलीय व्यवस्थालाई निषेध गरेका छैनौँ, तर आम जनताले भोलि विद्रोह गरेर राजा ल्याउने परिस्थिति भयो भने दलहरूलाई निषेध गर्न सक्छन्, जनताले रोक्न सक्छन्। त्यही बेलामा जनताको निर्णय त सर्वमान्य हुन्छ नि, र त्यसलाई लामो समय लाग्छ भन्ने हामीलाई लागेको छैन। जनता विद्रोहका लागि तयार छन्। हामीले जनतामा देखेको विद्रोहको भावनालाई हामीले भनिराखेको, जनता कसरी ओर्ल्यो हेर्नुहोस् त, कसरी ल्याएको हो त्यहाँ। र जनतालाई के छ भन्दाखेरि एउटा आमसभा त्यसले आन्दोलनको घोषणा गर्ने भनिराखेको छ। अब यो गणतन्त्र हो, यो लोकतन्त्र हो भने अहिले नेपाली काङ्ग्रेसका नेताहरूले बोलिराख्नु भएको छ, घोषणा गर्न नपाउने, त्यसलाई दबाउने। म तपाईँको लोकप्रिय मिडिया मार्फत हेर्नुहोस् है, म सुनिल शर्माजी, सांसद सुनिल शर्माजीलाई म सलाम गर्छु र म सुनिल शर्माजीलाई के भन्छु भने अब नेपाली काङ्ग्रेसको सदस्यता छ या म त्यसको सांसद हुँ भनेर नसोच्नुहोस्। तपाईँहरू जस्ता सांसदहरू आउँदा हुन्छ, त्यो संसद छोड्नुहोस्, देशको नेतृत्वका लागि अगाडि बढ्नुहोस्। नेपाली जनताले न्याय गर्छ, देशले न्याय पाउँछ। त्यसकारण म उहाँहरूलाई शुभकामना।
त्यही त राजा छिटै आउँछन् छिटै आउँछन् भनिरहँदा अब 3 वर्ष त नेपाली जनताले कुरिसके। अब
होइन, 3 वर्ष होइन, 17 वर्ष कुर्यौँ नि त हामीले त। देश सुध्रियोस्, बिना द्वन्द्व हामीले निकास निकालौँ भनेर हामीले पर्खिया हो नि त।
होइन यो मुद्दा होइन, राजा फर्काउने नै भनेर जसरी मुद्दा उठेको त 79 देखि नै हो मेन मुद्दा उठेको। त्योभन्दा पहिला त अब गणतन्त्रको विरोध हुन्थ्यो अथवा राजै ठिक थियो भन्ने हुन्थ्यो, तर राजै फर्काउने मुद्दा त 79 देखि उठेको, 3 वर्ष पुरा भयो आज। अब पनि नेपाली जनताले कति वर्ष कुर्नुपर्ने हो? जस्तो कि अब यो नेतृत्व कमान्डिङ गर्नुभएका हाम्रा जगमान गुरुङ सरले त अब डेटै तोकेर वैशाख 11 हुन्छ अथवा जेठ अथवा असारसम्ममा चाहिँ फर्किन्छ भन्नुहुन्छ, तर नेपाली जनताले अझै पत्ताएका छैनन् क्या। यो यसमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, नेपाली जनताले जगमान गुरुङजीको कुरो नपत्याउन पनि सक्नुहुन्छ, किन नआएसम्म त नपत्याउँदा हो नि। तर नेपाली जनता जुन सडकमा यो सरकार फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर ओर्लिन्छन्, त्यही दिनै परिवर्तन हुन्छ के। र त्यसका लागि विधि विधानहरू छन्, त्यसका लागि केही कामहरू छन्, ती कामहरूको तयारी अहिले भइराखेको छ। मैले भनिहालेँ नि, एउटा ठुलो नागरिक विद्रोहको तयारी भइराखेको छ। तर यो द्वन्द्व राख्नका लागि, यो द्वन्द्व रोक्नका लागि बुद्धिमत्तापूर्ण निर्णय लिने ठाउँमा अझै पनि दलको नेतृत्व छ कि सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, त्यो टाढा छैन, त्यो टाढा छैन।
बताइदिनुहोस्, यो विद्रोह कहिले प्रस्फुटन हुन्छ यो विद्रोह?
हामीले त्यो नागरिकहरूसँग जुन इन्टरेक्सन गरिराखेका छौँ त्यसले के भनिराखेको छ भने उहाँहरू सडकमा ओर्लिने तयार गरिराख्नु भएको छ।
ए भनेपछि जगमान गुरुङ सरले भनेअनुसार वैशाख
उहाँहरू ढोकामै हुनुहुन्छ। अहिले नेपाली नागरिक रातभरि सुतिराखेको छैन के, सेनाले गरिदियो हुन्थ्यो भनिराखेको छ।
ए नेपाली जनता अझै पनि युद्धकै तयारीमा रातभरि सुतेका छैनन् होइन त?
हेर्नु हो, मैले भनिहालेँ, त्यो त यो सच्याउनका लागि देशलाई परिवर्तनको बाटोमा लान, त्यस कारण हामीले भने हो नि त रविजीलाई, तपाईँलाई न्याय पनि हुन्छ, नेपाली जनताको नेतृत्व गर्नुहोस्, तपाईँ 82मै प्रधानमन्त्री बन्नुहोस् न भनेर भने हो। बुझ्नु भएन उहाँले, सुन्नु भएन। उहाँलाई अझै विश्वास के लाग्यो भने नि, म यही व्यवस्थाभित्र न्याय पाउँछु भनेर उहाँलाई लाग्यो, तर यही व्यवस्थाभित्र उहाँले कहिले न्याय पाउने हो? अब हामीले भन्नुपर्छ कि त्यो न्याय तपाईँले नलडी पाउनुहुन्न, कस्तो किसिमले लड्ने? म मनिष शाहलाई त्यो 3 दिनभित्र के दलको बैठक राखेर, सायद अर्यालजी अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ, समयअनुसारको निर्णय गर्नका लागि राजसभा सफल होस्, हामी शुभकामना दिन्छौँ।
ए भनेपछि तपाईँहरूको भनाइअनुसार अब नयाँ वर्षको नयाँ दिनमै राजाको स्वागत हुन्छ भन्न मिल्यो,
त्यो त मैले भनिसकेँ, घोषणा हुन बाँकी छ, विधि प्रक्रिया पुर्याउन बाँकी छ। हेर्नुहोस् त, अस्तिको 3 कुनेको आन्दोलनमा सरकार हार्यो कि हारेन? फेलर भयो कि भएन? सरकारको फेलरको स्थिति हो कि होइन?
त्यो महसुस गर्नुभयो?
महसुस होइन, अनुभूत भइसक्यो, व्यवहारमा त्यो देखिसक्यो।
सरकार त खुसी छ रञ्जन सर, जस्तो कि अब त्यहाँका कमान्डर भन्नेहरूलाई पनि भगाइयो, अहिले त्यस पछाडि त आन्दोलन सुस्तायो भनौँ अथवा तुइयो भनौँ, त्यहाँपछि त दुई चारजना पनि सडकमा देखिएनन्, हामी त खुसी छौँ भन्ने जस्ता अभिव्यक्ति आउन थालिसके। तपाईँले डरायो भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, सरकारले जसलाई मार्यो नि तिनलाई 10 लाख रुपियाँ दिने घोषणा गरेको छ कि छैन? किन गर्यो? ती यदि हिंसा मचाउने मान्छेहरू हुन् भन्ने सरकारले भन्न सक्थ्यो भने सरकारले 10 लाख दिन्थ्यो? दिन्थेन नि। हेर्नुहोस्, एकातिर आयोजकहरू जसले कार्यक्रमै गर्न पाएको छैन उनलाई मुद्दा चलाइराखेको छ। त्यसकारण म राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई पनि म आग्रह गर्छु कि हेर्नुहोस्, तपाईँको सांसद नगरेको अपराधमा आज थुनामा छ कि तपाईँ अझै लोगो लाएर यही संसदभित्र निकास खोज्नुहुन्छ, फाल्नुहोस् लोगो भनेर हामीले भनिराखेका छौँ। ल, राप्रपाका 14 जना र 20 जना रासोपाका 34 जना लोगो लाएर देशभक्तहरूको आन्दोलनको नेतृत्व गर्नुहोस् त, सुशासनका पक्षमा नेतृत्व गर्नुहोस् त, भ्रष्टाचारका विरोधमा तपाईँहरू ओर्नुहोस् त सडकमा, के हुन्छ देशमा? मलाई लाग्छ त्यस बेलामा 72 घन्टा पनि लाग्दैन कि यो मुलुक परिवर्तन हुनका लागि। हामीले त्यो अपेक्षा गरिराखेका छौँ। तर यस्तै तयारीका लागि केही समय लाग्न सक्छ, तर हामी अत्यन्तै निकट छौँ के परिवर्तनको, र त्यो परिवर्तनको नेतृत्व फेरि पनि हामीले भन्यौँ नि, आम नागरिक जब सडकमा ओर्लिन्छ, यो कसैलाई प्रधानमन्त्री बनाउनलाई यो आन्दोलन भइराखेको छैन, यो देशको मुहार फेर्नलाई, देशलाई मुक्ति दिनका लागि यो आन्दोलन भइराखेको छ। त्यसैले कसैले पनि प्रधानमन्त्री बन्ने चाहिँ हतारो नगर्दा हुन्छ। यो नेपाली जनताको चाहना हो र नागरिक विद्रोहले अबको आन्दोलनको नेतृत्व गर्छ। यो देशको मालिक नागरिक हुन्, उहाँहरूले भन्नुभएको छ नि रैती नबन भनेर। यदि नागरिक हो र यही संविधान अनुसारको नागरिक हो भने पनि अबको आन्दोलनको नेतृत्व नागरिक विद्रोहले गर्छ। अहिले मैले यति मात्रै भने।
हस् रञ्जन सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।